साग टिप्दै हुनुहुन्छ।
त्यसरी हो बनाउने भिडियो, त्यसरी हो बनाउने भिडियो। भ्लगको लागि कसरी?
यो
अब त हजुरको आँखै मनपर्छ हौ।
हेर के हो भोलि पर्सि। म इन्डिया जन्मेको, इन्डिया बसेर आएको, घुमेर आएको।
भोलि पर्सि।
मलाई
ल परे त्यहाँ।
सानो
हामी नेपाली हो नि त, नेपाली। म यसरी हिँड्छु साथीहरू।
यसलाई हेर, एउटै बाटो हिँड्यो यिनीहरू। त्यस्तो गरेर
साथीहरू म अहिले बमिराउला जस्तो भयो। जान्छ होला भाइ, तर फर्स्ट टाइम निक्लेको है हामी यसरी बजार है।
हेर्नु नाक।
ए भगवान्, कति किचकिच गर्छ हौ अटोवालाले कहिले काहीँ त।
यो मान्छेहरू चाहिँ विकासी हो है, यो मान्छेहरू चाहिँ विकासी हो है। उहाँले चाहिँ खाएर यहीँ हग्नुहुन्छ, फेरि मल हाल्नुहुन्छ, फेरि उब्जाएर खानुहुन्छ।
हेलो एभ्रिवान, नमस्ते, झोर्ने, welcome back to my YouTube channel and new video.
हेर न, पुरै यहीँ माथि आएर बसेछ कि सबै निस्किसक्यो, निस्किन्छ
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। आज चाहिँ म के भिडियो लिएर आएको छु भने आज चाहिँ माघे सङ्क्रान्ति अनि सो हामी चाहिँ यहाँ पल्टनमै माघे सङ्क्रान्तिको दिनमा अब के गरौँ नगरौँ भएर अब गाउँघरतिर नेपालतिर त पुरा बाह्र खान्छ कि बटुक पोलेर, अनि त्यही भएर हामी नि धेरै भयो नि त नखाएको।
भन फोन गर। माघे सङ्क्रान्ति हो,
यहाँ चाहिँ
हामी चाहिँ कचौरा बनाउँदैछ।
हामीले पनि बटुक खाने भनेर यहाँ चाहिँ दिदीले बनाउँदै हुनुहुन्छ। यस्तो हालत भएको छ कि खै त दिदी यहाँ कस्तो भएर यतिसम्म हुँदैछ। अनि त मेरो बुढोले चाहिँ यो फाल्दै हुनुहुन्छ।
दाल भिजाउनु पर्ने छ म फेरि दाना दाना नै भिजाइदिन्छु।
सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि
हिजै त जन्मेको, हिजै त जन्मेको
हेरिदिनु होला अनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।
हिजै भिजाएको पनि भिजाउनु।
अनि के भन्ने अब अरू, सो अब हामी के के गर्छौँ आज हेर्दै जानु होला।
सबै छोडेछ यो पुरै काँचो भयो। बोक्रा माथि
यहाँ दिदीले भिजाउनु त भएको, तर के भन्छ दिदी?
दाना दाल भएको भए सजिलो हुन्थ्यो कि दाना दानामै।
के भएको, के भएको?
ए दानामै भिजाउनु भएछ, त्यही भएर यहाँ अलपत्र परेको छ। अनि यस्तो बिजोग भइरहेछ, यस्तो बिजोग प्रिसाको मम्मीलाई बिजोग भइरहेछ यहाँ।
क्यान्टिन जान्थेँ होइन, खुल्ला छ छैन
जानु।
सो हामी चाहिँ अब क्यान्टिन गएर आउँछौँ।
नानी भिराउँछु।
तपाईँ मात्रै गयो हुन्न, म लिस्ट बनाएर पठाउँछु। यस्तै देख्नुभयो, मेरो बुढाले मलाई जता गए त्यतै लानुहुन्छ।
मलाई पर्दैन जान पस। हो त।
म पुष्प दिदीकोमा जान्छु भनेको त म पनि जान्छु एकछिन पक्नदेखि।
क्यान्टिनसँगै जाउँला है भनेर त एक्लै किनेर लिएर आएर
सो अब हामी चाहिँ क्यान्टिनतिर जान्छौँ। जाउँ बुढा, जाउँ।
जानु।
क्यान्टिन गएको, क्यान्टिन बन्द रहेछ। अनि यहाँ पुष्प दिदीकोमा फेरि आइसक्यौँ। अनि यहाँ कफी खानलाई चाहिँ कफी खाइरहेछौँ। यहाँ पुष्प दिदीले बनाइदिनु भएको।
म किन देखाएको
ब्लर राख मेरो भिडियो
कस्तो
राम्रो आयो, राम्रो आयो।
ब्लर आएछ। मुख धोसेन के हो हजुरले?
चिस मात्र उठाउनु किन धोएको छैन मैले मुख? मैले मुख बिहानै धोएको, ब्रस गरेर मुख धोएर।
आँखाभरि चिप्रा किन मुख नधोएर।
म लगाएर
साग टिप्दैछ अब।
यहाँ चाहिँ मेरो बुढीले साग टिप्दै हुनुहुन्छ।
त्यसरी हो बनाउने भिडियो भ्लगको लागि कसरी
माथि
यो मोबाइललाई चाहिँ कसले बनाउनु पर्यो गाइस?
बनाउँछ? पुष्पा दिदी कसरी कतिसम्म गर्ने हो पातलो?
यताको जस्तै गरौँ न।
उहाँले चाहिँ खाएर यहीँ हग्नुहुन्छ, फेरि मल हाल्नुहुन्छ, फेरि उब्जाएर खानुहुन्छ।
पुष्पा दिदीले उताको जस्तो बनाउनु भन्छ,
यो आयो कि यहाँ डिस्टर्ब भयो।
जुम गर्नु नि त भयो।
उहाँहरूले चाहिँ अहिले साग टिप्दै हुनुहुन्छ गाइस। उहाँहरूले चाहिँ खाएर बिहान यतै मल निकालेर यतै हाल्नुहुन्छ, फेरि साग
भइसक्यो।
त्यही बाँकी छ अब।
घर जाने बेला यहीँ हगेर जाउँ है।
टिपेर खाँदै हुनुहुन्छ। न यो चाहिँ
ए साग
अर्ग्यानिक साग हो।
पुग्छ होला नि हामीलाई त।
यो मान्छेहरू चाहिँ विकासी हो है, यो मान्छेहरू चाहिँ विकासी हो है।
दिदीले बाह्र हाल्नु भएको छ बटुक।
उसमा के त्यो तेलको प्लास्टिकमा के प्लास्टिकमा
झन् डोरेन मम्मी त्यहाँ त।
हो।
मैले चाहिँ 6-7 वर्ष, 7-8 वर्ष पहिल्यै खाएको थिएँ कि
राम्रो त हो नि है
तेल लगाउनु न
अब चाहिँ बल्ल खाँदैछु।
लाउँछ तेल पानी हो क्या नि किलो भयो।
त्यो बेला यस्तो खान मन लाग्दैन, दुईवटा भागमा परेको थियो होला जम्मा।
कहिले
मैले 7-8 वर्ष पहिला खाएको छु
किन खाएको त 7-8 वर्ष पहिला?
मेरो टाउको गर्न।
यो पगेर गन्धर्वी झरेछ,
म अहिले पछि देखाउँछु।
यता यो
असाध्यै मन परेछ।
हामी यसरी खान्छौँ गाइस।
अब गाई धानमा हेर्ने हो भने
अनि मैले चाहिँ यहाँ मासु पकाउँदैछु कि।
हात ठुलो भएछ होइन। छोड्नै फेरि
आइ पिसा, ए त्यही हेरे प्रिसाले त ला।
मलाई भिडियोमा नदेखाउनु, ब्यान्ड हुन्छ।
यो युट्युब के अरे
युट्युब त हो त त्यो।
पुष्प दिदी हजुर। मासु पक्दैछ। कति मिठो छ साथीहरू।
भनेर पनि राम्रो राम्रो
खानु न।
म अलिक खान्छु, अलिक खानु।
यहाँ मैले पकाएको मासु पनि भ्याइसक्यो। यहाँ बारा छ बटुक। यो चाहिँ खसीको मासु हो साथीहरू। सो गाइज, अहिले चाहिँ हामी खाना नखाइकन त्यो बाह्र पोल्दा चाख्यो नि, यहाँ चाहिँ भइसक्यो। अनि अहिले चाहिँ हामी यहाँ बजार जान लागेछौँ, किनभने थोरै काम छ कि हाम्रो। अनि यहाँ पुष्पा दिदी पनि जानुहुन्छ। अनि त्यही भएर मैले यहाँ चाहिँ प्रिसालाई बोकेको छु। अनि हाम्रो त्यो अस्ति मिक्सचर किनेर ल्याएको एक दिनमै बिग्रिहाल्यो क्या, त्यही भएर त्यो मिक्सचर बनाउन अनि सब्जीहरू ल्याउन, त्यही भएर हामी जाँदैछौँ। आएर खाना खाने हो, कहाँ कहाँ हुन्छ यता। हामी चाहिँ आइसक्यौँ। अनि यहाँ के भन्छ अरे मिक्सचर बनाउन दिन पठाइदियो। ए भगवान्, कति किचकिच गर्छ हौ अटोवालाले कहिलेकाहीँ त। आफैले किचकिच गरे फेरि आफै मनी सुन्न जानु पऱ्यो के भन्छ भनेर गएँ कि उता। अनि म र यहाँ यताबाट देखाउँछु पुष्पा दिदी। अनि पुष्पा दिदीको कुकुलु छ। हामी आएछौँ अब यहाँ छोडेर जूतिर जाने भन्दै हुनुहुन्छ बुढोले। अनि अब हामी चाहिँ जूतिर लाग्छौँ। म हजुरहरूलाई त्यहाँ गएर भेट्नेछु। यहाँ जू आइपुग्यौँ।
30 रुपियाँ लिएर 180 रुपियाँ लियो अरे।
अब टिकट काट्न जानुहुन्छ बुढोले।
धेरै लियो, धेरै लियो।
हामीले यत्रो घुमेर आयौँ।
यहाँ कछुवा छ साथीहरू, चल्दैन।
80वटा रहेछ चलिरहेको त।
हामी चाहिँ अब यता भित्र जान्छौँ साथीहरू।
यसले यसले त्यसै गाला साला मुख सबै गरेर
अगाडि यता हेऱ्यो पिसा
अब यहाँ त हरियो रहेछ कति फुलहरू कता कता के के हो।
अस्ट्रिच छ बुढी, अस्ट्रिच।
पुष्पा दिदी र म चाहिँ यहाँ आएबाट फर्स्ट टाइम बाहिर निक्लेको,
गमक्कै परेर म फेरि होइन कपडा पनि
तर फर्स्ट टाइम निक्लेको है हामी यसरी बजार है।
हेर न नाक कपाललाई के
ए होइन कपडाको।
अप
खै ए
ऊ उयो कति ठुलो,
यो त मन्दिरको
भालु भालु उ त्यहाँ नानी हेर यता,
खै आमा मामा कति ठुलो।
शुतुरमुर्ग टोक्छ नि यसले, लखेट्छ नि यसले।
प्रिसा साने यहाँ यता हेर्दै त
अबे मुख हेर्नु न,
यस्तो हुन्छ भालु।
बल्ल रियलमा आज देखेँ साथीहरू मैले। अबे अबे हेर्न,
नरहेछ
अलि त हिँड न हौ, यहाँ खाल्टो हो कि यिनीहरू आउन सक्दैन भनेर खाल्टो बना।
ओ my God, हेर्नु नि दिदी, अब यो कुद्दै हिँडे।
यताबाट यताबाट कत्रो हेर्न खुट्टा लेग पिस त
धेरै
त्यही त, छ्या छ्या, यसले त मान्छे त खान्छ होला है।
एकदम मिठो होला।
ओ पुष्पा दिदी, यसले मान्छे भेट्न पायो भने त भुटाल्छ होला है।
खै आफै
भुटाल्छ अरे यसले आँखा खान्छ पहिला,
हो
आमामामा,
त्यही भएर भालु आयो भने ओह्रालो भाग्नु अरे कि भुत्लाले आँखा
अनि यसलाई कसरी कसले समाएर ल्यायो होला?
बच्चाकै भइरहेको छ कि त्यसको त्यो
यता के हो
हेर नि भालु नङ हेर नङ कस्तो
यता हेर्दै हेरे होइन प्रिसाले यिनीहरू चाहिँ देखाउन लगाइरह।
हेर के हो भोलि पर्सि म नि इन्डिया जन्मेको, इन्डिया बसेर आएको, घुमेर आएको
भोलि पर्सि
म जस्तै हो कि यो नि, म जस्तै हो कि म नि सानो हो भने
भन्नुहुन्छ।
हामी जाँदैछौँ फेरि।
ऊ यो ऊ इमु इमु भन्ने चरा हो कि, इमु भन्ने नि यसले देखेको ऊ इमु चरा हो कि
के हो त्यो? खोइ ए
उता भन्दा अलिक सानो रहेछ।
यो नि।
जाऊँ न अरू अरू हेरौँ बकुला।
यो नि त्यो बच्चा हो, सुतुरमुर्गको बच्चा हो।
आमामामा, अबे घिनै लाग्यो मलाई त। ओए कसरी हेरेको यसले त, अबे यस्तो जाडोमा नि।
ऊ त्यहाँ ऊ त्यहाँ कत्रो हेर, ऊ त्यो सुतेको।
अबे यिनीहरू बाहिर निक्लिन उ त्यो। अबे अब
कता हेरे कोलाएर।
यता यता ऊ भैँसी हेर, भैँसी
आमामामा कत्रो जाम गनायो।
जलगैँडा हो कि यो?
ठिक छ।
ओ त हो भला, यो त पुरा पानीमै समाज क्या।
ए बाबा, यो झन् बुढो छ।
मलाई कस्तो भोमिट आउला जस्तो भयो साथीहरू, म आफैलाई भोमिट आउला जस्तो भयो।
त्यस्तो गरेर
डरायो दुइटै
सेतो मिल्दैन रहेछ यार।
डरायो भने
ओ बास्ना, आहा मिठो पर्फ्युमको बास्ना आइरह यहाँ है। पुष्पा दिदी कस्तो सेम गरेको देखेको हो।
हेर हेर, भोलि पर्सि इन्डियामा पुरा मध्य प्रदेशमा
यता हेर्नु न कस्तो राम्रो देखेको कि। म त हजुरको आँखै मनपर्छ हौ।
मोटी देख्यो होला। छे, मलाई फेरि मनै परेन, सुन्ने जस्तो देखिन्छ अनि।
म त पुष्पा दिदीको आँखा मनपर्छ, हजुरलाई मेरो के मनपर्छ? किन हिँड्या भनेको त हेर्नु न, स्याल पो रहेछ साथीहरू।
एउटै बाटो हिँड्छ अरे कि यिनीहरू, एउटै बाटो हिँड्छ अरे कि,
बल्ल आज देख्यो
एउटै बाटो हिँड्छ अरे कि यिनीहरू,
ऊ त्यही घुमेको घुमेको गरेर त्यही
यो।
त्यही भएर एउटै बाटो हिँड्छ।
भएर।
हेर्न देखेछ,
अबे साँच्ची नै किन त्यो ठपक्कै बस्दैन?
एउटै बाटो हिँड्छ अरे कि यिनीहरू,
हेर्नु नि दिदी।
त्यही त, हिँडेको हिँडै हिँडेको हिँडै।
त्यो एउटै बाटो हिँड्छ। यसलाई हेर, एउटै बाटो हिँड्छ यिनीहरू।
अबे
बोइ हेरौँ बुढी।
कस्तो घिन लाग्दो कान।
वाउ
आमामामा, आम्बो यस्तो फोहोर।
वाउ,
फोहोर भन्दा नि देख्दा चाहिँ सिरिङ्ग हुने खालको,
म यसरी हिँडेछु साथीहरू।
डेलिसियस नभन धेरै
सिरिङ्ग हुने खालको।
गोरा जस्तै, तर यसले त मार्छ नि जमात्यो अन्त।
मान्छे 1 2 3 4 5वटा 6 7वटा 8, उताको ठुलो रहेछ ऊ उता भएको।
आम्मा मान्छे के पनि छोड्दैन यसले त। औ त्यो ठुलो रहेछ, उताबाट हेर्न नि, बाटै हेर्न नि हाल्दो रहेछ।
के हो के हो साथीहरू, घुम्न त आयौँ, नामै जान्दैन, चिन्दैन चिन्दैन, हेऱ्यो हिँड्यो। हाम्रो दर्शकहरू के कस्तो हुँदैछ त्यही त भने।
यसको मुख अर्कै हुन्छ, हेर मुख, मुख हेर मुख
डर लाग्दो।
है।
आहा यो मुर्दारलाई हो भन्ने बित्तिकै उठ्यो है। हेलो भनिदिने यसलाई,
सानो
हेलो सल्टी के छ भन्ने दौड। आमामामा
हेरको भिडियो बनाऊ।
ओ my lord, माउ रहेछ क्या हो यो त, उठाइरहेको त ऊ यसले।
माउ होइन।
अब बुझ्छ।
हालेको क्या मजाले।
हामी हेरेको हेरे के भन्यो भने
दूसरा भी है सफेद वाला कहाँ पे
एक मिनट, उसले उताबाट लखट अब हामीलाई देखाउनलाई। हामी नेपाली हो नि त, नेपाली।
भाइ? तपाईँ देखाउनु छोड्यो र त्यसले खा।
हो ऊ ओए ओए
ऊ आयो सेतोवाला।
कति धेरै रहेछ
ए अब
सानो।
1 2 3 4वटा।
ऊ
तर यसले त के गर्दैन होला, बुढा पालेको त हो।
अँ के गर्छन्, जान भित्र।
त्यसले हेर्छ कि नदेखेर। ऊ देख्यो, हेऱ्यो ऊ होइन त, हेरेको
जब तन जब जब
ऊ
बिचरा दिदीले देखाउन कति कोसिस गर्दै हुनुहुन्छ।
हेरे कि देखेछ कि ऊ देख्यो,
एउटा सेतोवाला देख्यो, उहाँ सेतोवाला देख्यो,
अँ
ऊ देख्यो, ऊ
वान पिस हो क्या त।
देख्यो।
हेरेको हेरेको हेरोस् भनेर फेरि
ऊ हेर न उता, ऊ टाइगर हेर, टाइगर।
ए गाउँघरमा कति कुखुरा खान्छ, यहाँ चाहिँ पुरा पालेर राखेको छ नि।
कुनै तेरो मुर्दा यसले गरेर त जो मरेको गाई भैँसी खाएर त फोहोर भएको छैन। खान्छ नि तिमीहरूलाई।
ए गिद्दाले त होइन, सरी गाइज, चिल्ले हो के ऊ, त्यो चिल्ले
कुन हो कि ए
उयो यस्तो
यसले हो के खाने, यसले गाउँघरमा कुखुरा चोर्यो हो दिदी।
चिलको त बच्चा निकालेर हामीले खाएको पकाएर 5वटा।
आछि के रे भन्नु न बुढा।
मलाई पनि त थाहा छैन यसको नाम त।
साथीहरू यो गाडीमा मनी खेल्नुपर्छ क्या हो। आमामा यो त सब पार्क रहेछ नि त। अनि म नि प्रिसाको साथी हो क्या, त्यही भएर म नि खेल्नुपर्छ क्या हो प्रिसासँग।
सिंह हो कि त लायन
अब
त्यो खालको
बाघ भन्दा पनि ठुलो हुन्छ कि
कति अर्को है दिदी,
हुन्छ कि
यहाँ छ है मस्त छ।
ऊ त्यो भित्र खाएको
लप्परेखा साथीहरू त्यहाँ हो।
हो नमिना।
आमामा लप्परेखा हो, तपाईँको साथी हो लप्परेखा त्यहाँ।
तिमीहरूलाई मोज छ मोज भन्ने। सो गाइस, हामी चाहिँ हेरेर निक्लिसक्यौँ गन्धा के के आएर। पुष्प दिदीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, ठिकै लाग्यो।
तिब्बतीयन मार्केट जाने हो
अब हामी चाहिँ भ्याइसक्यौँ, अब एकछिन बजारतिर काम छ, त्यो त जानु होला।
मार्केट त होइन, उतै घरतिर जानु क्या भनेर फर्निचर किन्ने। 2 बजिसक्यो भन।
लिनु न स्ट्रबेरी। हामी त आयौँ सब्जी किनेर नि, यहाँ बिजोग हेर्न सक्नुहुन्छ।
नानीको जुत्ती।
अनि त्यो बजारभरि खिरा नपाएर दिमाग खराब मान्छेलाई यहाँ भोक लागिसक्यो। अघि नै चाहिँ हामीले उता केही पनि खाएनौँ नि त, अहिले भात रुच्दैन भनेर अहिले घुमेर आएर खाऊँ भनेर आएको, बल्ल यहाँ पाएछ। साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। घर आएर सेल पोल्न थियो नि त, मैले सेल पोलेर भ्याइसकेँ। घर आउने बित्तिकै खाना खाएँ, यति धेरै भोक लाग्थ्यो नि त। अनि सेल पोलिसकेँ। अनि यहाँ चाहिँ अचार अन्त गोर्खे चटनी खाएँ यहाँ। अनि यहाँ चाहिँ सेल छ। के
के चलाएको थियो
के जानु त्यही उसो हो। यहाँ चाहिँ गोर्खे चटनी छ, पर्दैन।
अहिले हाल्ने धुनुपर्छ।
यो चाहिँ सेल हो। अनि यो चाहिँ दाईहरूलाई पठाउनको लागि यहाँ प्लाटुनमा बनाउन पठाउनु भएको थियो। अनि भइसक्यो। अनि गोर्खे चटनी बनाएको छु। यो सुजीको सेल हो नि त, अनि त्यही भएर लरुङ लुरुङ्गै हुन्छ कि।